एक्सटेन्सिभ डिस्कसनको आधारमा हामीले एउटा सिस्टमेटिक प्रेजेन्टेसन पनि बनाएका छौँ। म स्लाइड मार्फत जान्छु र अघिल्लो साथीहरूले भन्दा म अन्तिम अन्तिममा भावनाले एक दुई मिनट बढी लिँदा पनि यहाँहरूले माइन्ड गर्नुहुन्न भन्ने लाग्छ मलाई, किनभने स्लाइड सक्न पर्ने छ, धेरै छैन, छवटा स्लाइड छ। त्यसमा त्यो स्ट्रक्चरिङ गर्दाखेरि चारवटा फ्रेमहरू, क्वेसनको फ्रेम बनाएको छ अनि प्लस एउटा चाहिँ त्यसको सोलुसन के हुनसक्छ भनेर हामीले चाहिँ डिस्कसनमा ल्याएका छौँ। यसको अर्थ के हो भने चारवटा चाहिँ प्रब्लममा बढी फोकस छ भने अन्तिममा चाहिँ सोलुसन के हुनसक्छ भन्ने डिस्कसनको एउटा निष्कर्ष छ। त म चाहिँ स्टार्टिङ मोस्ट बेनिफिटेड र लिस्ट बेनिफिटेड ग्रुपहरू अथवा लोकेसन वाइज को हुनसक्छ, यो चाहिँ विशेष गरी क्लाइमेट चेन्ज र डिजास्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि को चाहिँ बढी बेनिफिट हुन्छ, को चाहिँ कम हुन्छ भन्ने एङ्गलबाट जान्छ। यो सम्पूर्ण presentation climate and disaster impact र यसले गर्ने चाहिँ जनजीवनमा असरको कुराहरूमा केन्द्रित छ। त्यो अनुसार चाहिँ बुझ्नु पर्ला यहाँ सबैले। यद्यपि यो अलिकति नयाँ थिमेटिक एरिया, अलिकति नयाँ इस्यु भएको हुनाले धेरै मान्छेहरूलाई क्लाइमेट चेन्ज इस्यु हो अथवा डिजास्टर इस्यु हो भन्न पनि स्वीकार्न अलिकति अप्ठ्यारो परिरहेको देखिन्छ। त्यसो हिसाबले हेर्दाखेरि मोस्ट बेनिफिटेड डिजास्टर हुँदा अथवा क्लाइमेट इम्प्याक्टको कारणले गर्दा बेनिफिट को हुँदो रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ अलिकति त्यो मेडिसिनल प्लान्ट क्रप सिफ्टिङको पाटोहरू हेर्दाखेरि तल तल हुने चाहिँ त्यो अलिकति माथि जाने र टेम्परेचरले गर्दाखेरि सिफ्ट हुँदाखेरि त्यो लोकेसनमा बस्ने मान्छेलाई फाइदा हुँदो रहेछ भन्ने बुझिन्छ। अर्को डाइरेक्टली हामीले यसरी हेऱ्यौँ कि डिजास्टर भयो भने अपर्च्युनिटीको रूपमा चाहिँ यो कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने कम्पनीहरूलाई चाहिँ फाइदा हुँदो रहेछ। यो पनि अर्बन डेभलपमेन्ट र रुरल डेभलपमेन्टमा, अनडेभलप्ड एरियामा डेभलपमेन्टको सेक्टरमा भन्ने देखिन्छ। अब लिस्ट बेनिफिट हेर्दाखेरि अघि यहाँहरूले भने जस्तै धेरै मान्छेहरूमा चाहिँ बालबालिका, महिला, दलित, अपाङ्गता भएको व्यक्तिहरू, पुवर, अल्ट्रा पुवर अनि सिनियर सिटिजनहरू, इथनिकल्ली माइनोरिटी भएको एलजिबिटिआइक्यू लगायत जस्तो लोकेसनको हिसाबले जो चाहिँ एक्सपोजर एरियामा बढी बस्छ, नदीको किनारमा बस्ने, जङ्गलको छेउमा बस्ने, त्यसपछि सहरी यो स्लमहरू, ल्यान्डलेस पिपल र स्मल होल्डरहरू अलि बढी इफेक्टेड हुँदो रहेछ यो क्लाइमेटको कारणले गर्दा भन्ने छ। अनि यो क्लाइमेट एन्ड डिजास्टर सेक्टरमा इनइक्वालिटी हुने डाइमेन्सनहरूलाई हेर्दाखेरि एकदमै धेरै डाइमेन्सनहरू चाहिँ मिल्दोजुल्दो देखिन्छ। अघि यो सुरुको प्रेजेन्टेसनमा हाम्रो पदम सरले प्रेजेन्ट गरेकै डाइमेन्सनसँग नजिक नजिक देखिन्छ। त्यसमा यो डेभलपमेन्ट राम्रोसँग प्लान गरेन भने त्यसले चाहिँ इनइक्वालिटी थप्दो रहेछ है भन्ने कुरा देखिन्छ। गभर्नेन्स कमजोर भयो भने पनि यो क्लाइमेट गभर्नेन्स भन्न खोजेको यसले पनि कमजोरी दिँदो रहेछ अनि इनइक्वालिटी थप्दो रहेछ। पोलिसी र इम्प्लिमेन्टेसनको पाटो कमजोर भयो भने यसले झन् इनइक्वालिटी चाहिँ मा कन्ट्रिब्युसन गर्ने देखिन्छ। त्यसपछि अर्को कुरा यो रिमोटनेस र एक्सेसिबिलिटीमा कमजोरी भनेको इन्फ्रास्ट्रक्चर प्रपर छैन भने पनि त्यसले चाहिँ टाइममै रेस्पोन्स गर्ने र पछि त्यसलाई रिकभरीको पाटोमा जान अप्ठ्यारो देखिने र अन्य कामहरू गर्न पनि गाह्रो हुने, जसले इनइक्वालिटी बढाउँछ। एक्सेसिबल ठाउँमा चाँडो हुने, अरू ठाउँमा कम हुने। अनि डिस्ट्रिब्युसन र मोनिटरिङको पाटो पनि एकदम कमजोर छ, यसले पनि इनइक्वालिटी बढाउँछ। डिस्ट्रिब्युसन गर्दाखेरि अलिक पहुँचवालालाई झन् बढी दिने र अनि त्यो कुराहरू छ। त्यसपछि अर्को छ अवेरनेसको कुराहरू अलिक कमजोर छ। रिसोर्स अलोकेसनको पाटो पनि यसले चाहिँ कन्ट्रिब्युसन गर्छ इनइक्वालिटी भन्ने छ। अगाडि जाउँ। ट्रेन्ड कस्तो छ त? अब यो ट्रेन्ड हामीले ट्रेन्ड इनइक्वालिटीको ट्रेन्ड हेर्दाखेरि अलिकति सुधारिएको ट्रेन्ड भनेको कम्युनिटीको पार्टिसिपेसन र अफेक्टेड पिपलको पार्टिसिपेसन र यो सपोर्ट रिसिभ गर्ने कुरा सुधारिएको देखिन्छ। अनि अझ चाहिँ नै बिग्रेको अवस्था के छ भने पोलिसीहरूमा ध्यान दिएको देखिँदैन, डिसिजन र डिस्ट्रिब्युसन ट्रान्सप्यारेन्ट देखिँदैन, डेटा भेरिफिकेसनको पाटो कमजोर छ, प्रिपेयर्डनेस त झन् बिग्रेको छ भन्ने छ। अनि न्यू ट्रेन्ड डिस्क्रिमिनेसन र भायोलेन्सको सेक्टरमा हेर्दाखेरि न्यू ट्रेन्ड देखिन्छ, त्यो भनेको डिजिटलाइज ट्रेन्ड छ, डिजिटलाइज भायोलेन्सको कुराहरू अलिक बढी देखिन्छ सोसल मिडिया मार्फत, अरू कुराहरू मार्फत भन्ने कुरा छ। त्यसपछि अब रिसोर्स एक्सेसमा कस्तो छ त, कसको बढी एक्सेस छ भन्दाखेरि इलाइट वर्गको।
र अलिकति वेलबिङ भएको मान्छेको एक्सेस बढी देखिन्छ र जो चाहिँ सूचनाको पहुँचमा छ उसको पनि बढी देखिन्छ। र अर्को पाटो चाहिँ अथोरिटीसँग नजिक भएको मान्छेले बेनिफिट लिएको देखिन्छ, उसको एक्सेस बढी छ र पोलिटिकल इन्फ्लुएन्सरको पनि अलिक बढी देखिन्छ भन्ने छ। लो एक्सेस चाहिँ अघि हामीले भनेकै मान्छेहरू जो अल्ट्रा पुवर छन्, जो चाहिँ बढी भलनरेबल छन्, जो एक्सेसमा कमजोर छ, उनीहरूको देखिन्छ। त्यसै गरी प्र्याक्टिकल सोलुसनमा हेरौँ हामी। अब हामीले अन्तिममा त्यो चारवटा समस्याको सोलुसन के हुनसक्छ भन्दाखेरि पहिलो चाहिँ एक्सटेन्सिभ अवेरनेस र क्यापासिटी बिल्डिङ पहिलो यसको शर्त हो। त्यसै गरी functionalize structure in government level भनेको चाहिँ हामी डिफ्रेन्ट गभर्मेन्ट लेभलमा चाहिँ स्ट्रक्चर फङ्सनलाइज बनाउनु पर्यो। अनि डेभलपमेन्ट सेक्टरमा हेर्दाखेरि EI, IEIA, SEA, emergency operation center, rapid response team and local लेभलको पोलिसी प्लान्सलाई स्ट्रेन्थेन गर्नु पर्यो भन्ने कुराहरू छ। अनि manage and leverage the climate fund, climate फन्डको अलिकति लिभरेजिङ गर्नुपर्ने देखिन्छ। रेजिलेन्ट स्ट्रक्चर डेभलपमेन्ट, अब स्ट्रक्चरमा अहिले हेर्दाखेरि एकदमै कमजोर छ, रेजिलेन्ट छैन। अनि लोकल पिपलको पार्टिसिपेसन प्लानिङ पोलिसी निर्माण गर्ने कुरामा कमजोर छ, यसलाई चाहिँ इन्हेन्स गर्नुपर्छ भनेर हामीले यो सर्ट एउटा चाहिँ सोलुसनको पाटो दिएको छ। यद्यपि यो इनफ छैन, योभन्दा धेरै गर्नुपर्नेहरू छ, त्यो छोटो डिस्कसनमा योभन्दा धेरै ल्याउन सकेनौँ। हस्, धन्यवाद यहाँहरू सबैले राम्रोसँग सुनिदिनु भएकोमा।